बस्नुभएका पार्टीका विभिन्न तहका नेतागण, उपस्थित सबै शिक्षक साथीहरू, आज कास्की जिल्लाको शिक्षक सङ्घको अधिवेशन भनेर हिजो साथीहरूले मलाई भन्नुभयो। शिक्षक भनेको समाजको अगुवा हुन्, उनीहरूसँग बसेर छलफल गर्दा, कुराकानी गर्दा अहिलेको यो विषम परिस्थितिमा केही निचोडहरू, केही उपायका कुराहरू आउन सक्लान् भन्ने लागेर दिनभरि तपाईँहरूको यहाँ व्यवहार, कुरा, भाषण सुनेर म यहाँ बसिरहेको छु। तर के भने आज यो अधिवेशनबाट यो कुरो पाइयो भनेर लिएर जाने कुरा मात्रै अत्यन्तै कम भए। यो के हो, योभन्दा म बढी जान चाहन्न। त्यसैले म दिनभरि तपाईँहरूसँग यहाँ बसेको छु। म तपाईँहरूसँग केही अपेक्षा गर्दिनँ। तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू शिक्षक हो, समस्या सबैसँग हुन्छन्। काङ्ग्रेसको सङ्गठनमा तपाईँका भन्दा बढी छन्। जिल्ला सभापतिले आफ्ना आफ्ना त्यहाँका समस्याका बारेमा कुरा गर्ने हो भने उहाँलाई 2-4 दिन लाग्ला। अन्त सङ्गठनमा बस्ने मान्छेलाई पनि त्यस्तै होला, हामी बसेका ठाउँमा पनि त्यस्तै होला। समस्याका बारेमा धेरै थपेर वाद विवाद गर्ने होइन, समाधानका उपायहरू खोज्ने हो, सानोबाट प्रारम्भ गर्ने हो, घटाउँदै घटाउँदै जाने हो। यही प्रजातन्त्र हो। हामी प्रजातन्त्र हौँ भन्ने, समाधानको बाटो नखोज्ने, दोष अर्कालाई लाउने, आफू गुम्कने, मिठो बोल्ने गुम्कने, यो परम्पराले सङ्गठन धराशायी बन्दै जान्छ। त्यसकारण सबभन्दा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामी प्रजातन्त्रवादी भएको हुनाले हाम्रा समस्या पनि अनेक छन्, समाधानका उपाय पनि त्योभन्दा लाखौँ गुणा बढी छन्। कम्युनिस्टहरूसँग समस्या हुँदै हुँदैन, समस्या भयो भने कम्युनिस्ट फुट्छन्, कम्युनिस्टहरू एक ठाउँ रहनै सक्दैन। कम्युनिस्टहरूसँग समस्या हुँदैन, समाधानका उपायहरू गर्ने हुँदै हुँदैन, फुटेर जान्छन्। त्यसैले उनीहरू कम्युनिस्ट हुन्। हामी प्रजातन्त्रवादी हौँ, समस्या हुन्छन्, समाधानका लाखौँ करोडौँ उपाय हुन्छन्। त्यसलाई अवलम्बन एउटा दुईवटा अवलम्बन गर्न सक्यौँ भने पनि हाम्रो भविष्य क्षितिज आकाश उज्यालो बन्दै जान्छ। त्यसतर्फ साथीहरू म ध्यान दिन अनुरोध गर्न चाहन्छु। आज यो गण्डकी प्रदेशको शिक्षक सङ्घको सभापतिले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो। मैले उहाँको व्यक्तिगत भाषामा प्रशंसा गरेको होइन। 28 सालमा ल्याएको शिक्षा नीति आजको यो देशमा अराजकता मचाउने, धेरै बोल्ने, गर्न केही नपर्ने, कम्युनिस्ट बढाउने, पदमा जान हरेमत्य गर्ने, पदमा गएपछि केही नगर्ने, अल्लाह उपर देखेर बस्ने, यो सुरुवात 28 सालको शिक्षाले ल्याएको। हामीले आफूलाई सुधार गर्ने हो, हाम्रा छोराछोरीलाई देशभित्रै जिम्मेवार बनाएर राख्ने हो। भोलिको पिँढीलाई हाम्रा नातिहरू, हाम्रा छोराछोरी त कता कता के के भए, भोलिका हाम्रा नाति पिँढीहरूलाई यही देशका प्रति गर्व गर्ने, म मेरो देश, मेरो नेपाल, मेरो हिमाल, मेरो एभरेस्ट, मेरो शालिग्राम, मेरा चाहिँ वैदिक सनातन संस्कार मेरो भनेर हामीले बचाउने पद्धति निर्माण गर्ने हो भने हामीले चाहिँ आफूलाई 28 सालको शिक्षा नीतिलाई टोटल सुदृढीकरण होइन, सुधार्ने होइन, त्यसलाई खारिजै गर्नुपर्छ। म तपाईँहरूसँग शिक्षक साथीहरूले कुरालाई उठाउनु भयो भने तपाईँहरूको आवाज लिएर सम्बन्धित ठाउँमा कहाँ गएर कुरा राख्नुपर्छ त्यो म तपाईँको साथमा रहेर म जान, तपाईँको नेतृत्व गरेर जान म तयार छु। हामी अहिले बिग्रेको, कमजोर भएको शिक्षाका कारणले हो। हाम्रो देशमा सुधारका धेरै कुरा हामीले भनेका छौँ, तर सुधार कहाँलाई सुरुवात गर्ने भन्दा शिक्षा। शिक्षा एउटा सानो हाम्रो 3 वर्ष पुगेको बच्चालाई हामीले विद्यालयमा पठाएका छौँ, सिक्न भएर पठाएका छौँ, उसले के सिकेर आउँछ। म यो पोखरा युनिभर्सिटीको दीक्षान्त समारोहमा मलाई बोलाए, म त्यहाँ गएँ। अघिपछि त मलाई मञ्चमै बोलाउँथे, एकपल्टि दुईपल्टि त बोल्न पनि दिएका थिए। योभन्दा पहिले एकचोटि कहिले बोलाएको थिएँ, म त्यहाँ गएँ, मञ्चमा पनि बोलाएन, तल बसेँ। त्यस्तै के भयो होला भन्ठाने। मुख्य अतिथि पनि काठमाडौँ विश्वविद्यालयको सुरेश राज शर्मा आएका थिए, तिनकाप्रति हामी धेरैको हाम्रो भरोसा भएका मान्छे हुन्। त्यहाँका दीक्षान्त समारोहमा भाग लिएका त्यहाँका दीक्षित विद्यार्थीहरूको व्यवहार हेर्दा हामी सबभन्दा पहिले खाल्टोमा पर्ने, हाम्रो देश पछाडि पर्ने, हामीलाई गरिबीले सतायो भन्ने, कम्युनिस्टहरूले अत्यायो भन्ने कारण यही पद्धति रहेछ भनेर मैले त्यहाँ मेरो वरपर भएका साथीहरूलाई भनेर आएको थिएँ। आज मलाई त्यही याद भयो।
शिक्षकहरूसँग बस्दाखेरि यस्तै किसिमको चञ्चल व्यवहार हो भने म त तपाईँसँग सिक्ने हो। मैले यहाँ दिनभरि बसेर तपाईँसँग यही आज गरेको व्यवहार लिएर अन्त गएर मैले भने केही उपलब्धि आउँछ? त्यसकारण म साथीहरूलाई के भन्छ, तपाईँले संस्कार दिने हो, तपाईँले पद्धति दिने हो, तपाईँले मानिसको मनलाई अनुभूति गराउने हो। यहाँलाई काठमाडौँ जाने बाटो यो हो, यहाँबाट जा मुग्लिङ जा, यहाँलाई कहाँ जान्छ, बस चढेपछि त्यहाँ पुगिन्छ, प्लेन चढेपछि त्यहाँ पुगिन्छ भनेर तपाईँले पढाएर तपाईँको कर्तव्य पुरा हुँदैन। त्यहाँ जाँदा के के हुन्छ, कस्तो हुन्छ, उसलाई अनुभूति गराएर तपाईँले शिक्षामा दिनुभयो भने, साधनारत बनाउनु भयो भने तपाईँ शिक्षक होइन।